पाकिस्तानी आतङ्ककारीहरूलाई सुरक्षा दिने काम चाहिँ दरबारले गरेको छ, यहाँको रोयल फ्यामिलीले गरेको छ भनेर एउटा गलत सूचना दिएको आधारमा अनि रले यहाँ माओवादी त्यति बेला चाहिँ त्यही दरबार सिद्ध्याउनलाई मिसनमा थियो, रलाई पनि दरबार सिद्ध्याउने मिसन दुईजना मिलेर गरेको। जब भारतको त्यो प्लेन नेपालको भूमिबाट चाहिँ आतङ्ककारीहरू छिरेर अनि त्यहाँनिर अपहरण गरेर 8 दिनसम्म जुन एउटा टेरर खडा भएको थियो र चाहिँ भारतले 3 जना आतङ्कवादीहरूलाई छोड्नु परेको थियो। त्यसमा भारत एकदम लज्जास्पद ठुलो हार बेहोरे जस्तो भारतले फिल गर्यो र उसले चाहिँ सारा दोष हामीलाई दियो कि नेपाललाई। हाम्रो देश सार्वभौम छ र? मलाई यो प्रश्न तपाईँलाई बार बार नाममा मात्रै सार्वभौम छ नि त, भित्रभित्रै त हामीलाई त भारतले त कोल्याप्स गरिसकेको थियो। यही देखियो नि त तपाईँको भारत र पाकिस्तानको द्वन्द्व पनि नेपाली भूमिमा हुँदो रहेछ कि। Jamim Shah, a known associate of Dawood Ibrahim and owner of Nepali largest cable television channel Space Time Network, blah blah blah. मैले भन्न खोजेँ के भने यी जमिम शाह त त्यसपछि यो त 2000 को रिपोर्टमा यो भनिएको थियो, केही वर्षपछि जमिम शाहलाई दिन दहाडे गोली हानेर मारियो, तर कैलाश सिरोही अझै जीवित छन्। एउटै आरोप दुईजनालाई लागेको। किन देशलाई माया गर्ने मानिसहरू यहाँ चाहिँ सिस्टममा छैनन्। यहाँ देशलाई जनतालाई माया गर्ने मानिसहरू यहाँ पदमा छैनन् क्या, पदमा चाहिँ कमाउ धन्दा गर्न गएका मानिसहरू मात्रै छन्। जमिम शाहलाई गोली हानेर मारियो, कैलाश सिरोहीलाई नागरिकता काण्डमा गिरफ्तार गरियो। मैले उनलाई पनि गोली हान्नुपर्छ भने आज होइन है फेरि, तर आरोप चाहिँ त्यसरी लगाइएको थियो। के थाहा पछि रहले किन्यो कि फेरि यता कान्तिपुरलाई बिकाउलाई के छ, आज चाहिँ म योबाट खरिद हुन्छु, भोलि ऊबाट खरिद हुन्छु।
अहिलेको व्यवस्थासँग पनि तपाईँको त्यस्तो केही छैन आशा भरोसा अथवा भनौँ देश बन्छ भन्ने।
त्यो त पहिले तपाईँलाई दिइसकेको जवाफ हो। यस्ता किसिमका सरकारहरूबाट केही हुँदैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, आज जेठ 19 गते, आज नेपालीहरूको लागि एउटा कालो दिन पनि हो। कालो दिन यसर्थ आजभन्दा 23 वर्ष अगाडि राजा वीरेन्द्र सहित उनको परिवारको वंशनाश गरिएको थियो र आज हामी यसै विषयलाई केन्द्रमा राखेर पत्रकार लिलाराज खतिवडासँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, नमस्कार।
नमस्कार।
आज दरबार हत्याकाण्डको 23 वर्ष पुरा भइसकेको छ। यो बिचमा राज्यले विभिन्न खालका अनुसन्धानहरू गर्यो तर उपलब्धि केही पनि भएन। यसलाई तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो घटनालाई?
ठिकसँग अनुसन्धान भएको छैन। राज्यले त गर्ने हो, ठिकसँग भएको छैन।
यो घटना खास के हो जस्तो लाग्छ तपाईँलाई? जुन खालको होइन टिका टिप्पणीहरू भए परिवारबाटै अथवा भनौँ छोरैबाट त्यो खालको हत्या भयो भन्ने खालका विभिन्न खालका रिपोर्टहरू पनि सार्वजनिक भए, तपाईँको व्यक्तिगत धारणा चाहिँ के लाग्छ? तपाईँ एउटा अग्रज पत्रकार भएको हिसाबले।
व्यक्तिगत भन्दा नि प्रोफेसनल, मेरो व्यावसायिक धारणामा भन्छु। व्यक्तिगत मेरो केही धारणा त अरू आम नागरिक के जस्तो व्यावसायिक धारणा। धेरै कुराहरू त मैले भनि पनि सकेको छु होइन त्यस विषयमा, तर जे मैले भनेको छुइनँ, किनभने यो यस्ता घटनाहरूमा चाहिँ अपडेट पनि भित्रभित्रै अपडेट पनि नयाँ कुराहरू पनि आइरहेको हुन्छ, नयाँ इन्फर्मेसन नयाँ सूचनाहरू पनि आइरहेको हुन्छ।
अच्छा,
र अहिले बिचमा चाहिँ यो कैलाश सिरोहीको केस चाहिँ कान्तिपुरको कैलाश सिरोहीको नागरिकता सम्बन्धी जुन उनी थुनामा परे र अहिले चाहिँ बेलमा छुटेका छन्, त्यो घटनाले मलाई केही पुरानो कुरा याद दिलायो।
अच्छा,
त्यो पुरानो कुरा के हो भने आजभन्दा 24 वर्ष अगाडि सन् 2000मा एउटा सिक्रेट रिपोर्ट बाहिर आएको थियो। भारतीय खुफिया एजेन्सी रले धेरै हतारमा तयार गरेको एउटा नेपाल विषयक एउटा गेम प्लान, यो धेरै the Nepal game plan भनेर त्यति बेला निकै सनसनीखेज भएको थियो। निकै लामो रिपोर्ट। दरबार हत्याकाण्ड र त्यो रिपोर्टको के साइनो छ भनेर अलिकति मैले मेन एनालाइसिस गर्दा यो रिपोर्टलाई फेरि एकचोटि पढ्दाखेरि
अच्छा,
त्यहाँ धेरै ठुलो चाहिँ नि एन्सर मैले त्यो यो रिपोर्टमा पाएँ।
भनेको यो भारतीय गुप्तचर संस्था रले जुन रिपोर्ट सार्वजनिक गर्यो सन् 2000मा, त्यो रिपोर्ट र दरबार हत्याकाण्डको कनेक्सन छ।
हजुर, त्यो पछि तपाईँको चाहिँ जस्तो यो चाहिँ के भयो भनेदेखि नि नेपालले भारतले के एउटा गलत बुझ्यो भनेदेखि नेपालले नेपाली भूमिमा पाकिस्तानीहरूलाई सेल्टर दिइरहेछ भन्ने एउटा गलत बुझाइ भारतको जहिले पनि। त्यही गलत बुझाइले गर्दा हामीले धेरै ठुलो घाटा यहाँ भोग्नु परेको छ। यो रिपोर्ट जसले तयार गर्यो हतार हतारमा, एकदम प्यारानोइड रिपोर्ट छ यो, एकदम होइन अलिकति कन्सपिरेसी ओरिएन्टेड रिपोर्ट छ र यो रिपोर्ट अनुसार अपरेसन नेपालमा गर्ने हो भने त नेपाल रहँदैन।
के हो त यो रिपोर्ट, अलिकति सारांशमा
एकछिन, जस्तो यो रिपोर्टलाई एनालाइसिस गरिसकेपछि र आज चाहिँ यत्रो वर्ष दरबार हत्याकाण्डको बितिसक्दा पनि यो के देखिन्छ भनेदेखि तपाईँको रले चाहिँ अझै अझै खतरनाक कुरो के बुझ्यो भने यहाँ नेपालकै भित्रका राजनीतिक दलका एजेन्टहरू, मानिसहरू, पार्टीका नेताहरूले रलाई के कन्भिन्स गर्यो भनेदेखि यो पाकिस्तानी आतङ्ककारीहरूलाई सुरक्षा दिने काम चाहिँ दरबारले गरेको छ, यहाँको रोयल फ्यामिलीले गरेको छ भनेर एउटा गलत सूचना दिएको आधारमा अनि रले यहाँ माओवादी त्यति बेला चाहिँ त्यही दरबार सिद्ध्याउनलाई मिसनमा थियो, रलाई पनि दरबार सिद्ध्याउने मिसन दुईजना मिलेर गरेको हो होइन।
त्यो घटना के हो खास?
आजसम्मको जस्तो किन यो भन्न सकिन्छ भनेदेखि तपाईँको यो गेम प्लान, यो रिपोर्ट हेर्दाखेरि यहाँनिर चाहिँ भित्र धेरै मदरसा, धेरै चाहिँ मस्जिदहरूलाई र मुस्लिमहरूलाई एकदम सिधै आरोप, आतङ्ककारी भएको आरोप लगाइएको छ, जुन गलत हो। केही मानिसहरू भयो होला, घुसपेट भयो होला भन्दैमा नेपालमा चाहिँ सदियौँदेखि बस्दै आएका रैथाने मुस्लिमहरूलाई त्यो आरोप लगाएको मलाई मन परेन। एउटा चाहिँ के भने लेमेन बुझाइबाट दरबारको छेउमा मस्जिद छ भनेर नेपालको दरबार चाहिँ के भने पाकिस्तानी आतङ्कवादीलाई प्रोटेक्सन दिन्छ भन्नु पनि एउटा जघन्य एउटा चाहिँ अपराध हो, त्यो भन्न पाइँदैन। यो सन् 1999 डिसेम्बर 24मा एउटा भारतको विमान अपहरण भयो नेपालबाट, होइन। त्यो एयरपोर्ट किन यति लुज भनेर भारतले फेरि त्यो नेपालको एयरपोर्ट त्यसपछि कब्जा गर्यो। त्यहाँदेखि सुरु हुन्छ कि यो सबै कुराहरू, किनभने जब भारतको त्यो प्लेन नेपालको भूमिबाट चाहिँ आतङ्ककारीहरू छिरेर अनि त्यहाँनिर अपहरण गरेर 8 दिनसम्म जुन एउटा टेरर खडा भएको थियो र चाहिँ भारतले 3 जना आतङ्कवादीहरूलाई छोड्नु परेको थियो, त्यसमा भारत एकदम लज्जास्पद ठुलो हार बेहोरे जस्तो भारतले फिल गर्यो र उसले चाहिँ सारा दोष हामीलाई दियो कि नेपाललाई।
भनेको
नेपालले चाहिँ आतङ्ककारीहरूलाई, नेपालको दरबारले या नेपालीहरूले, नेपालका मानिसहरूले चाहिँ आतङ्ककारी, पाकिस्तानी आतङ्ककारीहरूलाई चाहिँ यहाँ सेल्टर दिएको छ। ती आतङ्ककारीहरू चाहिँ यहाँका नेवारकी छोरीहरू, यहाँका रैथाने मानिसका छोरीहरू बिहा गरेर ज्वाइँ भएर बसेका छन्। यस्तै यस्तै हुँदै गयो। र यो एकछिन तपाईँलाई एकछिन रोकेँ, अझै तपाईँ आउनु होला। यो रिपोर्टमा भनिएको केही प्रमुख कुराहरू, जस्तो अघि मैले कैलाश सिरोयाजीको कुरा पनि गरेँ, यहाँ भनेको छ है, जस्तो केही पार्टीहरू चाहिँ पाकिस्तानी दाना खान्छन् भनिएको छ यसमा, जस्तै Nepal Communist Party Marxist Leninist, NCPML, Nepal Workers Party, National Democratic Party Chand लगायत यी पार्टी लगायत सेभ the nation campaign र सेभरल लिडिङ न्युज पेपर्स, नेपालका धेरैभन्दा धेरै अखबारहरू, मिडियाहरू चाहिँ पाकिस्तानी दाना खान्छन् भनिएको छ यो रिपोर्टमा है। And periodical such as Kathmandu Post र its sister publication Kantipur are known to have been funded by Pakistan for carrying out a systematic anti-India propaganda campaign. Bharat विरुद्ध प्रचार प्रसार गर्नको लागि होइन, प्रोपागान्डा गर्नको लागि नेपालमा यी पार्टीहरू र यी अखबारहरू पाकिस्तानले भाडामा लिएको छ
त्यसमा कान्तिपुर पनि छ।
र काठमाडौँ पोस्ट पनि छ। भने यो रिपोर्ट नेपालमा दबाइयो। फेरि अर्को कुरा पनि भन्छु, यो रिपोर्ट नेपालमा चाहिँ नेपालकै मिडियाहरूले दबाए। अर्को कुरा, भर्खरै केपी ओलीजीले अलि अगाडि चुच्चे नक्सा निकाल्दा, कालापानी लिम्पियाधुरा र लिपुलेखको सन्दर्भमा चुच्चे नक्सा निकाल्दाखेरि भारतका केही मिडियाले यो रिपोर्टलाई फेरि एकचोटि झिके, रिभ्यू गरे, तर नेपालमा कसैले कुनै मिडियाले यो रिपोर्टलाई फेरि रिभ्यू गरेन।
जस्तो
यो रिपोर्टलाई अनुवाद गरेर नेपाली जनता समक्ष पुर्याउने जमर्को पनि कसैले गरेन। यो रिपोर्ट किन दबाइयो? यसै मुनतिर तपाईँलाई अझै म रोक्छु, किनभने हेर्नुहोस् यो सेन्सिटिभ विषय छ, तपाईँ आउनु होला फेरि। यहाँ मुनि अझै एउटा पढ्न चाहन्छु। Of late the ISI also appears to be focusing on the electronic media with the help of persons such as Jamim Shah, a known associate of Dawood Ibrahim and owner of Nepali largest cable television channel Space Time Network, blah blah blah. मैले भन्न खोजेँ के भने यी जमिम शाह त त्यसपछि, यो त 2000को रिपोर्टमा यो भनिएको थियो, केही वर्षपछि जमिम शाहलाई दिन दहाडे गोली हानेर मारियो, तर कैलाश सिरोही अझै जीवित छन्। एउटै आरोप दुईजनालाई लागेको, तर कैलाश किन, कैलाशलाई केही पनि भएन आरोप लागेर पनि।
भनेको भारत विरुद्ध नेपाली पत्रकारिता अथवा भनौँ नेपाली मिडियालाई प्रयोग गरिन्छ, त्यो चाहिँ
मिडिया र पार्टीहरू, मिडिया र पार्टी र प्रशासन यहाँ भित्रभित्र गएर चाहिँ, यहाँ भित्रभित्र गएर पुलिस प्रशासन धेरै कुरा यो रिपोर्टमा धेरै व्यापक छ।
पाकिस्तानको दाना खाएर।
अझै धेरै कुराहरू है।
भनेपछि यो रिपोर्टसँग दरबार हत्याकाण्ड जोडिन्छ, यसरी बुझौँ।
यो किन जोडियो भनेदेखि इन्डियाको रिस त्यति नै हो कि हाम्रो देश सखाप पार्न पाकिस्तानलाई नेपालले ठाउँ दियो, सेल्टर दियो, त्यो बुझाइ उसको। तर हामीले सेल्टर दिएको होइन, उनीहरू घुसपेट गरे होला, त्यसमा चाहिँ अपरेसन गर्नुपर्ने दुवै देशका या तीन देशका चाहिँ सुरक्षाकर्मीहरू सिस्टम मिलेर, तर दरबारै सिधाइदिने।
यो रिपोर्टसँग केही यथार्थ छ छैन? नेपाली मिडियादेखि लिएर नेपाली पार्टी अथवा भनौँ नेताहरू त्यसरी दाना खाएर होइन अथवा भनौँ अरूसँग निर्भर भएर भारत विरुद्ध गतिविधि गरेको पाउनुहुन्छ?
यो चाहिँ तपाईँ रहलाई सोध्ने क्वेसन, यो तपाईँले इन्डियाको इन्डियन गभर्मेन्टलाई सोध्ने क्वेसन। यो मैले तपाईँलाई अघि नै भने, त्यति इन्डियनहरू के भने न्यु खोज्ने, न्यु खोज्जा प्रवृत्तिका हुँदाखेरि उनीहरूलाई त्यो विमान, उनीहरूको विमान IC 814 त्यही होइन त, त्यो विमान चाहिँ काठमाडौँबाट दिल्ली उड्न लागेको डिसेम्बर 24 1999 अपराह्न 4:30 बजे यहाँबाट दिल्ली उड्न लागेको विमान बिचैमा अपहरण भयो।
हजुर,
पाकिस्तान अमृतसर, पाकिस्तान लाहोर हुँदै दुबई हुँदै त्यस्तै त्यहाँ त्यहाँ ल्यान्ड गर्दै कान्धार लग्यो अफगानिस्तान। र डिल भयो, तीनजना उनीहरूका जसले अपहरण गरे उनीहरूको मालिक तीनजना बोस भारतको जेलमा थिए, उनीहरूलाई छोडिदिए। अनि हामी यो अरू पनि बार्गेनिङहरू थिए, तर त्यहाँ कुरो मिल्यो त्यसरी तीनजनालाई छोड्ने अनि उनीहरूले प्लेन छोड्ने। एकजना यात्रुको त हत्या पनि भयो।
सम्भवतः नेपालबाट अन्तर्राष्ट्रिय विमान अपहरण भएको यो नै पहिलोचोटि होला होइन?
भए पनि जो प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजा बाबु, उहाँ चाहिँ फेरि विमान अपहरण गरेर आउनुभएको प्रधानमन्त्री हो। संयोगले भनौँ या कसरी भनौँ, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो सायद त्यति बेला।
के कनेक्सन छ भन्न खोज्नु?
कनेक्सन हुन पनि सक्छ। हेर्नुहोस्, जब यो आरोप लाग्छ भनेदेखि गिरिजा बाबुलाई पनि त कसैले परिचालित गरेको थियो भन्ने त जान्न सकिन्छ, सकिँदैन?
सुरक्षाको हिसाबले त होइन,
होइन, यदि राम्रो अनुसन्धान यहाँ हुने थियो भने त के थाहा त्यो यो विमान जुन यसको पनि डिजाइनर त गिरिजा बाबु नै थिए कि, यो दरबार हत्याकाण्डका ग्रान्ड डिजाइनर उनी पनि थिए, मिलिजुली प्रचण्ड, गिरिजा बाबु र यिनीहरू मिलेरै गरेको पनि हुनसक्छ। त्यो अनुसन्धान भएन क्या, अघि तपाईँले भने अनुसन्धान नै राम्रो भएन क्या। अब चाहिँ जनताकै स्तरबाट अनुसन्धान हुनुपर्छ कि भन्छु एकचोटि म, फाइनल इन्भेस्टिगेसन एउटा चाहिँ के भने जनताको
जस्तो तपाईँले अघि जोड्नुभयो नि होइन, जुन हिसाबले जमिन शाहलाई हत्या गरियो, जुन रको एउटा आरोप थियो त्यस पछाडि भन्ने तपाईँले कनेक्सन केही खोज्नुभयो होइन?
दाउद इब्राहिमसँग अथवा आइएसआईको दाना खाने भनेर गोली हानेर
जस्तो यो विषयमा तपाईँले कान्तिपुरको कैलाश सिरुवा पनि त्यही होइन आरोप छ
त्यही आरोप छ त, होइन? छैन होइन। माथिल्लो लाइनमा कान्तिपुर र the Kathmandu पोस्टको बारेमा लेखिएको छ पाकिस्तानको दाना खाने सन्दर्भमा है, भारत विरोधी अभियानको लागि। र तल चाहिँ के भने जमिम शाहको पनि लेखिएको छ। जमिम शाहलाई गोली हानेर मारियो, कैलाश सिरोहियालाई नागरिकता काण्डमा गिरफ्तार गरियो। मैले उनलाई पनि गोली हान्नुपर्छ भने आज होइन है फेरि, तर आरोप चाहिँ त्यसरी लगाइएको थियो। के थाहा पछि रहले किन्यो कि फेरि यता कान्तिपुरलाई बिकाउलाई के छ, आज चाहिँ म योबाट खरिद हुन्छु, भोलि ऊबाट खरिद हुन्छु, पर्सि अर्कोले किनिदिन्छ मलाई।
भनेपछि बिकाउ चाहिँ पहिलेदेखि बिकाउ हो भन्न
अहिले जनताले पछिल्लोचोटि त कैलाश सिरोहियालाई त रको एजेन्ट भएको आरोप लगाएको देख्छु म त सोसियल मिडियाहरूमा, कान्तिपुरलाई यता।
त्यही त, फेरि रले यता आइएसआई होइन,
यो कुरा के हो त? नेपाली जनताले छर्लङ्ग हुन पाउनु पर्यो क्या, यो कुरामा चाहिँ सुसूचित हुन पाउनु पर्यो। म एक्लै काफी छुइनँ क्या यो काम गर्नलाई। मैले बार बार यी विषयहरू मिडियामा लेख्न खोजेँ तर छापिएन के, तपाईँ पनि बुझ्नुहोस् पहिला। इन्टरनेट आएपछि मात्रै अलिक हल्का भएर ब्लगहरू लेखेँ मैले, मलाई अलिक चासो थियो क्या यी विषयहरूमा। नेपाली भूमि चाहिँ तपाईँको र र आइएसआईले मिसयुज गरेकोमा मैले लेखेको छु, कथाहरू लेखेको छु, नेपालको सुरक्षामा विदेशी खुफियाको गिद्धे दृष्टि भन्ने टाइपको शीर्षकमा गुगलमा भेट्न पनि सक्नुहुन्छ।
तर जब यो विमान होइन हाइजेक भयो त्यस यता सम्भवतः भारत उड्ने नेपालको एयरपोर्टबाट जति पनि जहाज हुन्छन् त्यसमा चाहिँ भारतीय सुरक्षाकर्मीले छुट्टै चेक जाँच गर्छ।
कलम चलाएको हुँ मैले। हजुर। त्यसपछि नेपालको यो तपाईँको हवाई जति पनि तपाईँको एयर सिक्युरिटी हो नि, भारतकोले कब्जामा लियो कि त्यसपछि दिनुभयो भनौँ, नेपालका नेताजीहरूले दिनुभयो
एउटा सार्वभौम राष्ट्रमा यस्तो मिल्छ?
भयो त नि। यत्रो वर्ष 24 वर्ष बितिसक्यो साथी, 25 वर्ष
भारतीय सुरक्षाकर्मीले चेक जाँच गर्छ भारत उड्ने विमानमा,
अब मात्रै मैले केही रिपोर्टहरूमा भनेको पनि छु, पहिला व्यक्त गरिसके, अरूहरूले पनि बाहिर आइसकेको कुरो हो। इभन विराटनगर एयरपोर्टमा, इभन नेपालगञ्ज एयरपोर्टमा, मुख्य मुख्य एयरपोर्टमा भारतीय कमान्डोहरू चाहिँ तपाईँको सिभिलमा बस्ने हो नेपालमा। काठमाडौँ त काठमाडौँ भइहाल्यो।
काठमाडौँमा चाहिँ देखेरै चेक जाँच गर्छन्।
अब के छ तपाईँ नै जान्नुहोस्, त्यो म धेरै त्यता म गएको छुइनँ।
तर एउटा सार्वभौम राष्ट्रको लागि यो
हाम्रो देश सार्वभौम छ र? मलाई त्यो प्रश्न तपाईँलाई बार बार नाममा मात्रै सार्वभौम छ नि त, भित्रभित्रै त हामीलाई त भारतले त कोल्याप्स गरिसक्यो त। यही देखियो नि त तपाईँको भारत र भारत र पाकिस्तानको द्वन्द्व पनि नेपाली भूमिमा हुँदो रहेछ कि भारतबाटै आएको रिपोर्टमा। यो के हो त? नेपालमा धेरै हत्याकाण्डहरू भयो हेर्नुहोस् है, यो दुईटा पाकिस्तान र भारतको टसलका कारण नेपालमा धेरै मानिसहरूलाई गोली हानेर मारिएको छ, हत्या गरिएको छ। प्रपर इन्भेस्टिगेसन छैन, किनिदिन्छ तपाईँको सिस्टम किनिदिन्छ, फाइल क्लोज हुन्छ, एउटा चाहिँ गरिबलाई एउटा चाहिँ निर्दोषलाई लगेर थुनिदिन्छ, त्यसको यसले मार्यो भनेर। सिस्टम बिकाउ भएपछि त जे पनि हुन सक्छ नि त।
भनेपछि जुन फाइल तपाईँले बोकेर आउनुभएको छ नि अहिले, यो रिपोर्ट होइन, यो रिपोर्ट अहिले इन्डियाले बारम्बार यो रिपोर्टलाई समय र कालखण्डमा हेर्ने गर्छ, तर नेपालबाट त्यति चासो छैन।
इन्टरनेटबाट डाउनलोड गरेर प्रिन्ट गरेको भाइ मैले, हजुर, कसैले केही गरेन। किन देशलाई माया गर्ने मानिसहरू यहाँ चाहिँ सिस्टममा छैनन्। यहाँ देशलाई जनतालाई माया गर्ने मानिसहरू यहाँ पदमा छैनन् क्या, पदमा चाहिँ कमाउ धन्दा गर्न गएका मानिसहरू मात्रै छन्। अनि थोरै मानिस त्यस्ता देशलाई माया गर्ने मानिस भयो भने नि तिनीहरू चाहिँ माइनोरिटीमा परे। अब मेजोरिटीमा चाहिँ के छ भनेदेखि तपाईँको भ्रष्टाचारीहरू नै छन्।
जस्तो तपाईँले पनि अघिल्लो अन्तर्वार्ताहरूमा भारतीय गुप्तचर संस्था आइएसआई चाहिँ होइन लुकेर बसिया छन् भन्ने पनि भन्नुभएको थियो।
धेरैचोटि भने नि त गुरिल्लाहरू, not only ISI, अनेक मुजाहिदिनहरू हुन्छन् त्यहाँ। त्यहाँ तपाईँ फेरि छुट्टै च्याप्टर हो, तपाईँ डिटेल जानुपर्छ,
त्यो हिसाबले त फेरि यो जुन रिपोर्ट छ के हदसम्म
बराबर छ नि त होइन? केही हद होइन, 100% कहाँ केही हद भन्दै हो, यो डिटेलमा पढ्नुहोस् त। दमकको मदरसादेखि लिएर मान्छेका नाम छन्, विराटनगर, तपाईँ ठाउँ ठाउँमा कति धेरै मदरसाहरूलाई चाहिँ यहाँ आतङ्ककारी भएको आरोप लगाइएको छ। स्पेसल्ली बोर्डर साइडका त सबै भनेको छ यसले। नेपालका गाउँ गाउँमा तपाईँको आइएसआईका एजेन्टहरू, तपाईँको चाहिँ टेरोरिस्टहरू, पाकिस्तानी टेरोरिस्टहरू लुकेर बसेका छन् भनेको छ यहाँभित्र।
भारत विरोधी गतिविधि हुन्छ?
त्यतिकै हावामा बोल्ने कुरा त होइन नि त।
जस्तो यो रिपोर्ट भारतले निकाल्यो नि, रले निकाल्यो नि, त्यस्तै पाकिस्तानले पनि त होइन नेपाली भूमि प्रयोग गरेर भारत विरुद्ध अथवा भनौँ कसरी चाहिँ त्यो खालको गतिविधि पाकिस्तान विरुद्ध भइरहेको छ भनेर त उसले पनि त रिपोर्ट निकालेको होला होइन।
यो र आरडब्लु हो, त्यो आफै खोज्नुहोस् तपाईँ, हो मलाई त थाहा छैन।
यो चाहिँ प्रयोग हुने ठाउँ भयो होइन,
त्यो पाकिस्तानले कहिले पनि अफिसियल्ली मान्दैन कि ऊ टेरोरिस्ट हो भनेर, कसरी मान्छ? उसको देशमा लुकेर बस्यो होला भन्ठान्ला उसले पनि। तर भारतको आरोप के छ, पुरै देशै टेरोरिस्ट भन्छ। त्यस कारण यो भारत र पाकिस्तानको यो नितान्त व्यक्तिगत मामिलामा हामी नेपालीहरू, नेपाली भूमि, हामी नेपाली जनता मुछिनु हुँदैन भनेर मैले कलम चलाएको, अरू केही मेरो उद्देश्य होइन। तपाईँ म स्पष्ट गर्न चाहन्छु फेरि एकचोटि, यो अनावश्यक लफडा उनीहरूको त्यो दुईजनाको व्यक्तिगत झगडामा हाम्रो भूमि धेरै नराम्रोसँग दुरुपयोग भयो र यहाँको दरबारै उडाइयो, दरबारै उडाइयो के। यो पनि नेपाली मानिसहरू गर्छ नि त, जस्तो भाडामा लिएर प्रयोग उसले पनि त, मैले अघि नै भनिसकेँ तपाईँलाई, माओवादी पनि यो दरबार सिद्ध्याउने मिसनमा थियो र पनि यो दरबार सिद्ध्याउन चाहँदो रहेछ, दुईजना मिलेर गरे। होइन भने फ्याक्ट के हो तपाईँ मलाई भन्नुहोस्, सत्य के भएको हो त्यो चाहियो नि त, दिन सक्नु पर्यो नि त, बुझ्नुभयो नि,
त्यो सत्य फेरि
दिन सक्नु पर्यो। यो त हामी त रिपोर्टहरूको आधारमा बोल्ने हो नि त, जस्तो वस्तु परिस्थिति घटनाक्रमलाई एनालाइसिस गरेर भन्ने हो।
सक्नु पर्यो छैन।
अब त्यही बेलामा माओवादी चाहिँ दरबार सिद्ध्याउन लागिरहेको थियो, त्यही बेलामा यस्तो रिपोर्ट आयो, अनि त्यसको केही समयपछि जेठ 19 घटना भयो। त्यसलाई के भन्नुहुन्छ तपाईँ? दरबारले चाहिँ पाकिस्तानी आतङ्ककारीहरूलाई सुरक्षा दिएको छ भनेर चाहिँ भारतमा खबर पुर्याउने को नेपालका बिकाउ मानिसहरू गलत खबर दिने। अनि रले चाहिँ त्यसरी अन्धाधुन्दा आएर सिधै धेरै, त्यो मात्रै होइन, धेरै मैले अघि भने नि यो हुनुपर्छ अनुसन्धान नेपालमा।
हजुर,
यहाँ चाहिँ के भने अलिकति मुटु भएका शासकहरू छैनन्, धेरै बिकाउ आउँछन् नि त, बिकाउ 3-3 महिना 6-6 महिनामा ब्याउने सरकार। अनि त्यही भएर एउटा फाइलले सुरु, एउटा फाइल ओपन गर्छ, अर्कोले क्लोज गर्छ, ओपन क्लोज ओपन क्लोज भएकै यहाँ 35 वर्ष भइसक्यो, 46 सालले त त्यही भइरहेछ।
मिलिजुली
त्यस कारणले यो व्यवस्था उल्टिनुपर्छ, संसदीय व्यवस्था उल्टिनुपर्छ, यो हुनु हुँदैन। यहाँ चाहिँ के भने दलगत व्यवस्था होइन, निर्दल व्यवस्था हुनुपर्छ, तर डेमोक्रेटिक। म बार बार यो भनेको छु, नन पार्टिसन डेमोक्रेटिक सिस्टम अथवा निर्दलीय प्रजातान्त्रिक व्यवस्था चाहियो के, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाले भएन। बार बार भन्न खोजे त्यसरी। अब सायद भोलि चाहिँ त्यसरी तपाईँको नन पार्टिसन डेमोक्रेटिक सिस्टम आइसकेपछि यी सारा कुरामा चाहिँ तपाईँको अनुसन्धान भएर केही हुन्छ कि भन्ने एउटा आशा। र तपाईँलाई भन्नै पर्ने अर्को कुरा चाहिँ यहाँ रले अर्को पनि आरोप लगाएको छ कि नेपालमा केही मानिसहरूको नामै लिएर, यहाँ हाम्रा नेपालीहरूको नामै लिएर यहाँबाट चाहिँ जुन ग्रेटर नेपाल मुभमेन्ट जति पनि भइरहेछन् त्यहाँ पनि पाकिस्तानले दाना खुवाएको छ भन्छ रले। त्यहाँ हामीले ग्रेटर नेपालको मागै गर्नु नहुने नेपालीहरूले चाहिँ, अथवा ग्रेटर नेपाललाई भजाएर खान केही मानिसहरूले त्यसो गरे कि। त्यसकारण नेपाली जनता गुमराहमा छन् यी धेरै कुराहरूले गर्दाखेरि। अब हामीलाई चाहिँ नि आतङ्ककारीलाई सुरक्षा दिने भूमि भनेर भारतले त्यसरी हामीलाई चस्मा खोलेर हेरिसक्यो या चस्मा लगाएर हेरिसक्यो।
आजदेखि हो त 20-25 वर्ष अगाडि कुरो भन्दैछ। म त नेपालको सिस्टमलाई नै सोध्न चाहन्छु, किनभने यो चाहिँ यो रिपोर्टलाई नेपालको तर्फबाट कहिले चाहिँ ट्याकल गर्ने हामीले?
यसको खण्डन गरेन नेपालले,
कहिले कहिले खै के थाहा मलाई, खै गरेछ र गरेको भने मैले सुन्नु पर्यो। कहाँ छ, गुगलमा सर्च गर्दा आउँदैन। अब आज कसरी हेर्ने मैले?
रिपोर्ट चाहिँ आउँछ फेरि,
भारतबाट चाहिँ दुईवटा यो नेपालबाट चाहिँ यो रिपोर्टको बारेमा पिपुल्स रिभ्यूले चाहिँ लेखेको छ एउटा आर्टिकल इङ्ग्लिसमा छ, त्यो पाइन्छ। अन्यथा नेपालको तर्फबाट यो गेम प्लानको बारेमा केही पनि टिका टिप्पणीहरू पाइँदैन इन्टरनेटमा। र भारतको तर्फबाट अहिले लिम्पियाधुरा हाम्रो चाहिँ केपी ओलीजीले चुच्चे नक्सा निकालिसकेपछि एउटा रिभ्यू फेरि आएको छ यसमा। तर नेपालको लागि, हाम्रो देशको लागि बहुत खतरनाक, डेन्जरस, घटिया आरोप लगाएको छ भारतले यस रिपोर्टमा।
तर यसको खण्डन कसैले पनि गरेका छैन।
खै कसरी छ भने ल्याउनुहोस् न, म पढ्न चाहन्छु त्यो खण्डन।
यो खण्डन नगर्नुको कारण के हुनसक्छ?
के थाहा मलाई, हो धेरै गाह्रो छ,
सत्यता,
धेरै गाह्रो छ। यिनीहरू ठुला भयो कि यो चाहिँ के भयो भने नेपाल मैले अघि भने नि अलिकति हाम्रो स्ट्रेन्थ भएको लिडर भएन क्या हामी कहाँ। हामी त के भने खरायो खरायो मात्रै भयो, बाघ भएन क्या।
मुटु भएका
3-3 महिनामा ब्याउँछ हाम्रोमा सरकार। त्यो अलिक बाघ सिंह जस्तो चाहिँ अलिकति ड्युरेबल शासन एउटा भनौँ भने एक्जाम्पल मैले उदाहरण दिएर भनेको तपाईँलाई, यो खरायो सरकारहरूबाट भएन। मैले त्यो व्यवस्थित परिवर्तन गरेर भोलि चाहिँ यहाँ के भने आफ्नो देशलाई जोगाउनका खातिर हामीले चाहिँ बोर्डर सिल्ड गरेर मानिसका टाउका गनेर गोजी छामेर उनीहरूको सबै चेक जाँच गरेर हेर्नुपर्ने हुन्छ।
व्यवस्था परिवर्तन हुनु।
जिरोदेखि फेरि युटर्न गर्नुपर्ने हुन्छ। तर हाम्रो देश त बर्बाद भइसकेको छ। हाम्रो देशमा चाहिँ जतिवटा जिल्ला छन् त्योभन्दा त्यसको पछाडि 3-3वटा शून्य थप्नुहोस्, त्यति दुला पारिसके यहाँ लिकेज, त्यति बर्बाद भइसक्यो क्या देश, त्यति भ्वाङ पारिसक्यो देश। कसरी बन्छ होला जस्तो लाग्छ बेला बेला। यो फेरि गाह्रो छ।
जस्तो अहिले अब यो राष्ट्रियताको कुराहरू होइन अघि पनि जोडियो है, तपाईँले भन्नुभयो नि त्यो बेला जति बेला भारतीय चाहिँ एरोप्लेन होइन हाइजेक भयो, त्यो यता अब भारतले आफ्नै सुरक्षाकर्मी राखेर चाहिँ जसरी चेक जाँच गरिरहेको छ, यो चाहिँ एउटा सार्वभौम राष्ट्रको लागि हुँदै होइन, तर देशै सार्वभौम छैन भन्ने निचोडमा तपाईँ पुग्नुभएको छ।
हजुर हजुर, खोइ त अब त्यही त कागजमा मात्रै सार्वभौम भयो त भएन नि सर, यो त व्यवहारमा लागु हुनु पऱ्यो। यो म सार्वभौम यसकारण मान्दिनँ कि पहिला सार्वभौम देश हुनलाई यो बोर्डर लक हुनुपर्छ। नेपाल इन्डो नेपाल बोर्डर भन्छ नि, नेपाल भारतको बोर्डर लक भएछ भने पुनः र मानिसहरू गनिएछ नि यहाँ सारा मानिसहरू फेरि एकचोटि होइन। धेरै कुराहरू छ यहाँ, नागरिकताको कुरा छ, धनी पूर्जाको कुरा छ, धेरै कुराहरू छ क्या यहाँ। त्यो भएछ भने नेपाल फेरि सार्वभौम मानौँला, नत्र त हाम्रो देश त लुटिसक्यो, बर्बाद भइसक्यो।
अब यो अहिलेको व्यवस्थासँग पनि तपाईँको त्यस्तो केही छैन आशा भरोसा अथवा भनौँ देश बन्छ भन्ने।
त्यो त पहिले तपाईँलाई दिइसकेको जवाफ हो। यस्ता किसिमका सरकारहरूबाट केही हुँदैन, यस्ता किसिमका सरकारहरूबाट संसारमा कहीँ कहिल्यै केही भएन। मैले फेरि यहाँ जोसेफ गद्दाफी चाहिन्छ भनेको होइन कि, उदाहरण नै दिनुपर्दा ली क्वानसम्म दिन सकिन्छ, जो सिङ्गापुरमा थिए, जसले सिङ्गापुर बनाए। मैले जोसेफ गद्दाफीको उदाहरण दिएको होइन है फेरि, एटलिस्ट ली क्वान त्यहाँ छ नि त। तपाईँहरू यहाँ यत्रो डर देखाइदियो नेताहरूले कि निर्दलीय हावा देखाइदियो कि कैयन देशहरू छन् जो उत्कृष्ट प्रगति गरेका छन्, जहाँ चाहिँ नन पार्टिसन डेमोक्रेटिक सिस्टम छ, यानि निर्दलीय प्रजातान्त्रिक व्यवस्था। यो दलहरू चाहिँ खारेज गर्नु पऱ्यो क्या, राजनीतिक दल। मैले भन्न खोजेँ यदि बुझ्नुहुन्न तपाईँहरू, 35 वर्षमा छेरुवा लागेका यी चाहिँ डायरिया भएका दलहरू कहिले निको नै भएन यिनीहरूको डायरिया।
हजुर, तर नयाँ फेरि दलहरूसँग चाहिँ अलिकति विश्वास
नयाँ न पुरानो सबै दल एउटै हो नि त सर, यता सुन्नुहोस् न, नयाँ न पुरानो। नयाँ रक्सीले चाहिँ तपाईँलाई टाउको नदुख्ने अनि पुरानोले दुख्ने भन्ने कुरै भएन कि। नयाँ न पुरानो रक्सी रक्सी हो, रक्सी रक्सी हो।
केहीले भन्दा चाहिँ सुन्नुहोस् न, अब फेरि यो एउटा आम जनताको छोरो देशकै प्रमुख पदमा पुग्ने यो व्यवस्थाबाट बन्दैन भने कुन व्यवस्था त्यो खालको?
अब खालि त्यस्तो खालको यो खालि तपाईँहरू त्यही भन्दै हुनुहुन्छ कि आम जनताको छोरोलाई म पुऱ्याउँछु भन्नुहुन्छ, त्यसले देश बेचेको थाहा छैन तपाईँलाई। तपाईँ यही आम जनताको छोरो भनेर चाहिँ बर्बाद भयो हाम्रो देश। को आम जनताको छोरो? त्यसलाई पुर्याएर तपाईँ कसलाई पुर्याउन चाहनुहुन्छ? त्यहाँ पुर्याउने हो र सत्तामा के भोट किन्ने गर्नुहुन्छ तपाईँहरू? राँगो काटेर भोज खुवाएर तपाईँ चुनाव जित्नुहुन्छ? तपाईँ व्यवस्थाकै कुरा नगर्नुहोस् न। तपाईँलाई मैले अस्ति नै योभन्दा अघिल्लो एपिसोडमै भनिसकेको छु, संसदीय व्यवस्था रुखै उखेलेर फ्यालौँ भन्दैछु, तपाईँ अझै त्यो हाँगामा बसेको सानो एउटा झ्याउङ्ग्रीको कुरा गर्दै हुनुहुन्छ सर। तपाईँ जाग्नु भएन भने कसरी तपाईँको कार्यक्रम मार्फत मैले अरूलाई जगाउन सक्छु त म? यो व्यवस्था रहन्जेलसम्म यी यस्ता कुराहरूको कहिल्यै केही यिनीहरूले जस्टिस पाउँदैन, दरबार हत्याकाण्ड पनि खुल्दैन, केही हुँदैन। यो गेम प्लानको बारेमा खोइ त यो यी सरकारहरू त कति सरकारहरू यिनै काङ्ग्रेस यिनीहरूलाई आरोप छ, अर्कोको दाना खान्छ भन्ने इन्डियन मेन पार्टीहरूलाई आरोप छ, खाएका छन्, साबिती तथ्य छ। तर अझै पनि यिनीहरूबाट तपाईँ परिवर्तनको आशा गर्नुहुन्छ, देश बनाउँछु भन्नुहुन्छ भने त यिनीहरूले त विदेशीहरूलाई समेत तपाईँको नेपालको देशको त टुक्रा टुक्रा विदेशीहरूलाई बेचिसक्यो क्या, अलिकति तपाईँलाई अलिकति तपाईँलाई भनेर विदेश अर्को देशलाई। हाम्रो देशमा त सारा विदेशी एजेन्टहरू, विदेशी मानिसहरू इलिगल्ली बसेको छ, त्यसको पनि छानबिन गरौँ भनेको थिएँ मैले। मजाले यहाँको चाहिँ रइस एकदम 5 स्टार लेभलमा बसेको छ। किन भन्दा फेरि आउँछु, ओपन बोर्डर, खुल्ला सिमाना नै हाम्रो एउटा भारतसँगको।
जस्तो यो विषयमा तपाईँले धेरैचोटि विभिन्न मिडियाहरूमा आफ्नो कुरा राखिसक्नु भएको छ, खुल्ला सिमाना नै अहिलेको हाम्रो प्रमुख समस्या हो भनेर, होइन?
धेरैचोटि मैले अहिले यसपालि पनि मैले अनुसन्धान गरेर आएको छु। तपाईँको म अगाडिसम्म मैले त्यो फोकल पोइन्टमा अलिकति काम गर्न पाएको थिइनँ, एक दुईवटा ग्याप छोडेको हुन्छ हामीले अनुसन्धानमा। यसपालि मैले त्यो फुलफिल गरेर आएँ। जस्तो कि इन्डो नेपाल जुन बोर्डर छ, भारत नेपालको जुन हाम्रो खुला सिमाना छ, यो न नेपालको कब्जामा छ न भारतको कब्जामा छ, यो सिधै इन्टरनेसनल माफियाको कब्जामा छ यो बोर्डर। यी त देखाउने दाँत हुन्, नेपाल भारतका पुलिस भनेका त्यहाँ त देखाउने दाँत, बिचराहरू भन्सार भनेर त देखाउने दाँत, यो त इन्टरनेसनल माफियाको कब्जामा छ यो बोर्डर। यति सजिलो बोर्डर सायद अन्त कहीँ छैन होला दुनियाँमा। यति सजिलो, यति सजिलै तपाईँको चाहिँ नि चिजबिज ओसार पसार, मालमत्ता, मानिसदेखि लिएर हरेक कुराको ट्राफिकिङ गर्ने ठाउँ गैर कानुनी रूपमा यति सजिलो बोर्डर दुनियाँमा अन्त कहीँ छैन होला सायद। अनि यो बोर्डरको यो सोल्भ गर्नु पर्दैन, अरू सबै कुरा छोडेर पहिलो नम्बरमा यो भारत र नेपाल भन्ने देशहरूले आफ्नो बोर्डरको तर भारतलाई चाहिँ फाइदा छ क्या, किन समाधान गर्दैन भन्दा यो भारतलाई फाइदा छ यसमा, यो खुला सिमाना राख्नलाई भारतको कारणले राखेको, भारतले दबाब दिइरहेको, ती माफिया नै सबै भारतबाटै आएका छन् प्रायः जसो। भनेपछि कहाँ छौँ, कहाँ कसरी हामी त मलाई त यहाँसम्म लाग्दैछ कि हामी त यो मध्ययुगीन जीवन पो बाँचिरहेको छौँ कि हामी त पुरै साङ्लीले बाँधिएका छौँ, एकदम दास प्रथामा पो छौँ जस्तो लाग्छ। र कसले? भारतले। टाढाको पनि होइन फेरि हामीलाई। फेरि भारत चाहिँ जहिले पनि भारतसँग हामीले सावधान रहनुपर्छ। सावधान यस कारण रहनुपर्छ, उसलाई लामो समय अर्काले गुलाम बनाएको थियो कि जो अर्काको गुलाम बनिसकेको छ लामो समय, त्यसले नै अर्कोलाई गुलाम बनाउन चाहन्छ। भारतको गुलाम मानसिकताको हामी चाहिँ शिकार भएका छौँ।
त्यो प्रत्यक्ष नेपालको सरकार गठनदेखि लिएर हरेक कुरामा देखिन्छ,
हरेक कुरामा भारतले चलाइरहेछ नेपाल, रले चलाइरहेछ नेपाल। अझै सिधै भने रको यस्ता यस्ता रिपोर्ट चाहिँ बनाउन सक्ने नेपाली किनेर एजेन्टहरू नेपालमा घर बनाएर बस्छन् रका। तपाईँ हिउँ पर्ने ठाउँमा चाहिँ रका एजेन्टका घर छन् नेपालमा, खोइ कसले गएर खोज्ने? एकचोटि रिडिफाइन त हुनु पऱ्यो नि त नेपाललाई, एकचोटि फेरि एकचोटि तपाईँको शून्यबाट एकचोटि एक एक गर्दै केलाउनु पर्ने हुन्छ हाम्रो देशलाई बचाउनको लागि। नत्र चाहिँ तपाईँको पहिलेदेखि भनियो, तपाईँसँगै कुराकानीमा 3-4 वर्ष अगाडि मैले भनेको थिएँ सम्प्रभुता गुमिसक्यो भन्ने विषयमा, त्यति बेलै गुमिसक्यो, अब अहिले त के के भइसक्यो। त्यो गुमेको फेरि फिर्ता ल्याउन सक्ला कि नसक्ला भन्ने मात्रै हो कि बा लगाइ लगाइ पार्ने हो कि भन्ने डर छ अहिले।
केही त लगेको लगेकै पनि भइसक्यो।
देशै लगाइ लगाइ पार्ने, जस्तो कि भुटानलाई के गर्यो भने भारतको भुटानको रक्षा सिस्टम जति पनि डिफेन्स सिस्टम भारतको कब्जामा छ, तर पनि भुटानले तरक्की गरिदियो।
कहिलेकाहीँ यो सुगौली सन्धि सम्बन्धी कुराहरू उठ्छ नि, होइन? त्यो सम्भावना हुन्छ, जस्तो जमिन फिर्तादेखि लिएर,
त्यही त, सुगौली सन्धिको कुरा उठ्ने बित्तिकै भारतले के भन्दो रहेछ हामीलाई, यिनीहरूले पाकिस्तानको दाना खाएर चाहिँ सुगौली सन्धिको कुरा उठाए भन्छ भारत। हेर्नुहोस् है, सुगौली सन्धि भने ग्रेटर नेपालको कुरा आयो होइन त, त्यहाँ होइन आयो नि त। त्यो भन्ने बित्तिकै के भने चाहिँ यही रिपोर्टमा भारतले के भन्दो रहेछ भने त दबाउनु खोज्दो रहेछ नि त हामीलाई त। भारतले त हामीलाई त कहाँ दिन्छ त भारतले ग्रेटर नेपाल, कुरै गर्न मान्दैन हो, पाकिस्तानको दाना खाएर तिमीहरूले कुरा गर्यो, खोइ सजिलो। अझ काश्मीरी पृथकतावादीहरू चाहिँ नि काठमाडौँमा सेल्टर गरेर बसेको, अझ यो पनि कुरा हामीले छुट्यायो। काश्मीरको मुजाहिदिनहरू पनि छ यहाँ भन्छ अझै, र तिनीहरू चाहिँ ग्रेटर नेपाल मुभमेन्टसँग कनेक्टेड छ भन्छ, भारत विरोधी अभियानसँग। हामीलाई कसैको विरोध त गर्नु छैन, तर हाम्रो भूमि दुरुपयोग भएकोमा चाहिँ हामीले प्रश्न उठाउनु पर्छ।
तर जसले उठाउनु पर्ने हो फेरि त्यो निकाय चाहिँ मौन छ।
निकाय त पैसा खाएर सुतेको छ, सिम्पल कुरा।
राष्ट्रियताको मुद्दा पनि उठाएको देखिन्छ, सुनिन्छ।
राष्ट्रियतै भएन कि, राष्ट्रियता त यहाँ त के टोपी लाउँदामा सर्ट लाउँदा दौरा सोह्र लाएर राष्ट्रियता हुन्छ भन्नेतिर गयो क्या मानिसहरू। राष्ट्रियता भन्ने कुरा चाहिँ के भने रगतमा हुनुपर्ने हो नि त, तर लुगामा हुन थाल्यो क्या, क्लोथमा, कपडामा। रगतमा हुनुपर्ने कुरा कपडामा हुन थालेपछि कहाँ हुन्छ त भयो, देश बच्छ।
तपाईँले अघि भन्नुभयो नि, जसरी सिङ्गापुर बनाउन ली क्वान युको जन्म भयो, नेपालमा पनि त्यही व्यवस्था र त्यस्तै
त्यसरी नभनौँ, आफ्नो माटो सुहाउँदो।
होइन माटो सुहाउँदो ली क्वान युको चाहिँ जन्म हुनु पर्यो।
हामीलाई चाहिँ के भने जहिले पनि यहाँ हामीले के गर्नुपर्छ भने
त्यो भनेको अहिलेको व्यवस्थाबाट फेरि त्यो सम्भव छैन। त्यो त तपाईँले बारम्बार
यही नर्कमा नै कमल फुल्छ, तपाईँको यही हिलोमा नै कमल फुल्ने हो। यो अहिले चाहिँ नेताहरूले पनि यसो गर्नुको पछाडि त्यही एउटा अस्ति नै भनेको थिएँ तपाईँलाई, ज्यादा यस्तो खालको घटिया भइरह्यो भने त्यहाँ कमल फुलिदिन्छ क्या। ज्यादा हिलो पनि तपाईँले नगर्नुहोस्, त्यहाँ मोती बनिदिन्छ क्या। तपाईँले ज्यादा फोहोर गर्नुभयो भने त्यसको नि फाइदा उठाइन्छ प्रकृतिले, त्यहीँ कमल फुलाइदिन्छ, त्यहीँ मोती बनाइदिन्छ। त्यस्तो हो। त्यस कारण अहिले यो घटिया राजनीति भए जे भए पनि यहाँबाट एउटा केही कमल फुल्नुपर्छ भन्छु म चाहिँ।
हजुर, जस्तो हामीले यो कुराकानीको सुरुवातमा दरबार हत्याकाण्ड जोडेका थियौँ, निष्कर्षमा के भयो भने कहाँ हामी पुग्न सक्छौँ भने अझै यो एउटा होइन कसरी घटना घट्न पुग्यो, यसको यथार्थ के हो भन्ने चाहिँ अझै आउँदैन र आउने सम्भावना छैन।
यो व्यवस्था रहन्जेल, यो संसदीय व्यवस्था, किनभने यो संसदीय व्यवस्था रहन्जेल त्यसको पर्दाफास हुन गाह्रो छ। किनभने यही संसदले त्यो लुकाइरहेछ कि त्यो तारानाथ राणाभाटको रिपोर्टमा जानुपर्ने हुन्छ फेरि। त्यो संसदीय उसकै समितिकै रिपोर्ट हो, संसद नै जिम्मेदार पनि हुनसक्छ नि, होइन? नेपालमा कस्ता कस्ता मानिसहरू मन्त्री प्रधानमन्त्री भयो भन्दाखेरि अघि पनि कुरा आयो, क्रियाकलापमा संलग्न भएका मानिसहरू जब सत्तामा पुग्छन् उनीहरूले चाहिँ नि त्यहाँ पुगेर पनि त्यस्तै काम गरिदिन्छन्, त्यस्तै त्यस्तै पार्टीहरूसँग डिल गर्छन् भन्ने कुरा चाहिँ एउटा मनोवैज्ञानिक कारण हुनसक्छ। त्यस कारणले यो प्लेन हाइज्याकको कुरामा पनि गिरिजा बाबु धेरै खतरनाक, धेरै चलाख, धेरै बुद्धिमान राजनीतिज्ञ हुनुहुन्थ्यो एक हिसाबले भन्ने हो भने। उहाँकै पालामा यी नै घटनाहरू भए, दरबार हत्याकाण्डदेखि लिएर यी सारा कुराहरू। तर आज उहाँ हामी बिच हुनुहुन्न, तर पनि उहाँले हस्ताक्षर गरेका फाइलहरू त छन् नि त। खोज्ने हो भने एकचोटि फेरि यो कुरालाई फेरि एकचोटि होइन एउटा चाहिँ शक्तिशाली ढङ्गले अनुसन्धान गर्ने हो भने भारत पाकिस्तानभन्दा पनि शक्तिशाली हामीलाई चाहिँ त्यहाँ विङ गठन गरेर अनुसन्धान गर्नुपर्ने हुनसक्छ। हामीले चाहिँ नि अमेरिका, चीन, रसियाहरूको मद्दत किन नलिने त यो मामलामा, त्यसो भन्न चाहन्छु।
ठिक छ, हामी लगभग यो कुराकानीको अन्तिम अन्तिममा छौँ होइन। जुन हिसाबले दरबार हत्याकाण्डको विषयमा यो एउटा रिपोर्टलाई जोडेर तपाईँले धेरै कुराहरू बताउनु भयो होइन, र यो रिपोर्ट अरू नेपालीहरूले पनि जसरी तपाईँले अहिले पढ्नुभयो त्यसरी पढ्नको लागि चाहिँ यो कहाँ भेटिन्छ यसको बारेमा पनि भनिदिनुहोस् न।
मैले अघि पनि भनेँ होइन, मैले बेला बेला फेसबुक पनि लेखिरहेको हुन्छु कि मैले एकचोटि भनेको थिएँ, अब म त यो अङ्ग्रेजी मैले युनिभर्सिटीमा सिकेको होइन, मैले त सडकमा सिकेको हो, स्ट्रिटमा, मेरो अङ्ग्रेजी त्यति अफिसियल छैन होइन। साथीहरूलाई मैले चाहिँ जो अङ्ग्रेजी जान्नुहुन्छ यो रिपोर्टको लिङ्क दिएर जान्नुहुन्छ भने यसलाई ट्रान्सलेट गर्नुहोस् भनेर पोहोर साललाई मैले फेसबुकमा आह्वान गरेको थिएँ। तर खोइ अब कसैले यसमा पैसा नआउने भएर होला साथीहरूले कसैले गर्नु भएन।
यो रिपोर्ट चाहिँ
र अङ्ग्रेजी जान्ने साथीहरूलाई चाहिँ म के भन्छु भनेदेखि गुगलमा गएर द नेपाल त्यहाँ लेखिदिनु होला, तपाईँहरूले एडिट गर्दाखेरि स्क्रोल गर्नु होला, the Nepal game plan published in India Today 2000 भन्ने बित्तिकै आइहाल्छ। पिडिएफमा यो डाउनलोड गर्न मिलिहाल्छ। यो तपाईँहरूले कसैले यदि यसलाई चाहिँ नेपालीमा अनुवाद गर्न चाहनुहुन्छ भने म टाइप गरौँला, म त्यसलाई सम्पादन गरौँला, पाण्डुलिपि सम्पादन भाषा मिलाएर अनि त्यसलाई बजारमा ल्याउँ, यही मात्रै एउटा छुट्टै सानो पुस्तिका बनाएर हामी बाँड्न पनि सक्छौँ नेपालमा। यो जानकारी हुनु पऱ्यो कि जनतालाई।
हुन्छ, धन्यवाद।
धन्यवाद।